नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। फागुन महिनाको 9 गते के छ त है, ल ठिक छ, कुन चाहिँ सेक्टर बलियो छ भन्ने विषयमा चर्चा गर्नेछौँ र कुन चाहिँ सेक्टरमा लगानी गर्दा चाहिँ छिटो मुनाफा कमाउन सक्छौँ, छिटो प्रफिट ग्र्याब गर्न सक्छौँ र इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ यो महिना भन्ने विषयमा डेफिनेटली पनि हामी चाहिँ चर्चा गर्ने कोसिस गर्नेछौँ। भनेपछि के छ त है, कुन चाहिँ सेक्टर बलियो छ त्यतातिर हाम्रो ध्यान आकर्षण गराउन चाहे। सरसर्ती हेर्ने भने मेरो लगानी.com खोलेर हजुरले देख्न सक्नुहुन्छ, टप सेक्टर भनेर देख्न सक्नुहुन्छ। टप टर्नओभर कता भइरहेको छ अहिलेको सिनारी भन्दाखेरि हाइड्रो पावरमा देखियो, अदर सेक्टरमा देखियो, लाइफ इन्सुरेन्समा देखियो, इन्भेस्टमेन्टमा देखियो, माइक्रो फाइनेन्समा देखियो, डेभलपमेन्ट ब्याङ्कमा देखियो। यसरी फाइनेन्समा यसरी क्रमबद्ध रूपमा चाहिँ कुन चाहिँ सेक्टरमा चाहिँ राम्रो टर्नओभर लगानी भित्रिरहेको छ भनेर यसरी हामीले सरसर्ती हेर्न चाहिँ सक्छौँ अहिलेको सिनारीमा। भने चाहिँ हट टपिकको रूपमा चाहिँ, हट सेक्टरको रूपमा चाहिँ हाइड्रो पावर, अदर्स र लाइफ इन्सुरेन्स रहेछ भन्ने कुरा चाहिँ देखिरहेको अवस्था छ यो तिनवटा है। ल ठिक छ, भनेपछि मेजोरिटीमा हेर्दा यो तिनवटा एकदमै हट टपिकमा देखियो। तपाईँको इन्भेस्टमेन्ट र माइक्रोमा चाहिँ त्यस्तो धेरै चमक आएको छैन कि के हो भन्ने कुरा पनि देखिरहेको छ। भनेपछि ठिक छ, हामी चाहिँ सुरुवात माइक्रो फाइनेन्सबाट गर्न चाहन्छु। डेफिनेटली के छ त माइक्रो फाइनेन्सको चमक के छ त, रोनक के छ त है, सम्भावना के छ त भन्ने विषयमा डेफिनेटली पनि माइक्रो फाइनेन्स चेकआउट गर्ने कोसिस गर्नेछौँ। सरसर्ती माइक्रो फाइनेन्स यसो हेर्ने हो भने प्रतिरोध देखिन्छ। अघिल्ला दिनको जुन भनौँ न एक हिसाबले चाहिँ हाई रेन्जको एरिया लगभग यो प्रतिरोधको छेउछाउ आएको रहेछ भन्ने कुरा देखियो। प्रतिरोधलाई चाहिँ रेस्पेक्ट गरेर रियाक्ट गरेर चाहिँ सामान्य मेजर होइन माइनर भनौँ न एक हिसाबले माइनर गिरावटतिर चाहिँ गइरहेको हो कि भन्ने कुरा चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। यहाँबाट एउटा पुल ब्याक आएको रहेछ यहाँसम्मको, त्यसपछि माइनर पुल ब्याक यहाँसम्मको रेजिस्टेन्ससम्मको, त्यसपछि फेरि सामान्य माइनर करेक्सन हो कि त्यसपछि यसरी तोडेर माथि माथि नै जाने हो कि भन्ने एउटा प्रोभाबिलिटी त छँदैछ। सरसर्ती हेऱ्यो भने यसरी माथि फर्किने हो कि अथवा यसरी नै तल्लो रेन्जमा आउने, त्यो त हेर्नै बाँकी छ। जस बजार सकारात्मक हुँदाखेरि बिचैबाट फर्किन पर्ने हामी सम्भावना देख्न सक्छौँ र एउटा सामान्य ट्रेन्ड लाइन ड्र गर्ने एसेन्डिङ वेभ प्याटर्नमा माथि माथि सरिरहेको अवस्था पनि हामी देख्न सक्छौँ। यो लाइन र यो लाइनलाई हामीले यसरी लगाउनु भने माथि माथि भइरहेको अवस्था छ। भनेपछि अब यो स्क्रिप्ट चाहिँ सरसर्ती यसरी नै फर्किन्छ कि यहाँबाट माथि माथि गर्दै यसरी है, यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर यसरी माथि माथि हुँदै जान्छ कि त्यो त हेर्न डेफिनेटली पनि बाँकी छ होइन र। ल ठिक छ, भनेपछि यति देखिसकेपछि अब अर्को चाहिँ मैले एउटा ट्रेन्ड लाइन अलिकति यहाँ माथिबाटै तान्ने हो भने एउटा ट्रेन्ड लाइन पनि ब्रेक गरेको अवस्था हामी देख्न सक्छौँ। यो लाइनलाई यसरी क्रस गरेर ल्याउने भने लगभग यो हाईको रेन्जलाई है, यसरी गर्दाखेरि तपाईँको बजार चाहिँ योतिर कन्सोलिडेट भइरहेको अवस्थामा तपाईँको चाहिँ यहाँबाट चाहिँ ब्रेक थ्रु जब दिएको छ त्यसपछि बजारले एउटा ट्रेन्डी मुभ ल्याएर चाहिँ माथिल्लो हाईतिर बनाउँदै मासतिर गइरहेको अवस्था पनि देख्न सक्छौँ है। धेरै दृष्टिकोणबाट हेर्न सकिन्छ डेफिनेटली पनि। अब यसरी हेर्दाखेरि यो देखियो भनेपछि अर्को सिनारियो के देखिरहेको छ त भन्दाखेरि माइक्रो फाइनेन्समा डब्लु प्याटर्नको फर्मेसन हामी देख्न सक्छौँ। सरस्वती यसलाई हेर्ने हो भने यहाँबाट है एक हिसाबले चाहिँ डब्लु टाइपको यसरी प्याटर्न हुँदै माथि माथि गइरहेको अवस्था चाहिँ सङ्केत सकारात्मक छ है भन्ने कुरा पनि देख्न सक्छौँ। तपाईँको लोवर पोइन्टहरू जुन छ त्यो चाहिँ सिफ्ट भइरहेको अवस्था पनि देख्न सक्छौँ। यहाँबाट थियो एउटा करेक्सनको एरिया भनौँ न, डिमान्ड जोनको एरिया थियो, फेरि डिमान्ड जोनलाई माथि माथि सार्दै माथिल्लो रेन्जतिर गइरहेछ भनेपछि माइक्रो फाइनेन्स पनि एउटा चाहिँ जुर्मुराउँदै माथिल्लो लेभलतिर गइरहेको अवस्था छ। ओभरअली माइक्रो फाइनेन्समा चाहिँ राम्रो चमकहरू देखिरहेको अवस्था, बढ्न खोजिरहेको अवस्था हामी देख्यौँ है। ल ठिक छ, अब के छ त अरू टेक्निकल टुलहरूले के भन्छ त, बोलिङ्गर ब्यान्डले भोलाटाइल भएको छ भनेर देखाइरहेको अवस्था छ, फुलेको छ बेलुन जसरी भनेपछि यसमा चाहिँ लगानीकर्ताको राम्रो चमक र आकर्षण हामीले माइक्रो फाइनेन्समा देख्न सकियो। अबको दिनमा चाहिँ लगानी स्टिल गर्न सक्ने प्रोबेबिलिटीहरू बनिरहेको अवस्था देखियो। इएमए भन्दा माथि छ त्यो पनि राम्रो देखियो। सुपर ट्रेन्डले त डेफिनेटली पनि बढ्ने चढ्ने र उड्ने सम्भावना लगभग हेर्ने हो भने तपाईँको फेब्रुअरी 2 तारिकबाट चाहिँ सेन्टिमेन्ट देखाइसकेको अवस्था पनि देख्न पायौँ। भनेपछि के छ त पिभोट पोइन्टले के भनिरहेको छ, पिभोट पोइन्टले चाहिँ R1 को एरिया छेउछाउ पुगेर चाहिँ एउटा माइनर करेक्सन अथवा रेजिस्टेन्स देखाएको रहेछ। अब तपाईँको भोलिदेखिबाट अथवा आइतबारदेखिबाट चाहिँ एउटा फेरि स्विच मोमेन्टम लिएर मासतिर जाने हो कि त्यो त हेर्नै बाँकी छ। जो सकारात्मक छ है बजार भन्ने कुरा त पिभोट पोइन्ट अथवा हरेक इन्डिकेटरबाट हामीले हेर्ने रहेका छौँ। भोल्युम सेक्सनलाई हेर्ने हो भने तपाईँको भोल्युम तपाईँको मुभिङ एभरेज जुन मैले सेतो लाइन लगाएको छु व्हाइट लाइन, यो व्हाइट लाइनभन्दा माथि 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 बढिरहेको छ अवस्थामा चाहिँ बजारको भोल्युम अथवा माइक्रो फाइनेन्सको भोल्युम निरन्तर विगतको तुलनामा चाहिँ औसत भोल्युमभन्दा चाहिँ मेजोरिटी भोल्युम बढी नै रहेको अवस्थामा भनेपछि बजार बढ्न खोजेको छ, माइक्रो फाइनेन्स बढ्न खोजेको छ भन्ने कुरा हामीले देखिरहेका छौँ। पाराबोलिक सारले बाई देखाइरहेको अवस्था लगभग फेब्रुअरीबाट किन्नु होला किन्नु होला भनेको स्टिल किन्नु होलामै परिणत रहेको अवस्था छ है भनेर जानकारी गराउन चाहेँ। ल ठिक छ, अर्को रहेको छ हाम्रो के छ त एमएसिडीलाई सरसर्ती अनि एक लेभलको यो तल्लो लाइनलाई यसरी चेकआउट गर्ने भने एउटा चाहिँ डाइभर्जन पनि भन्न सक्छौँ। कसरी डाइभर्जन भयो भन्दाखेरि तपाईँको योभन्दा यहाँनिर एमएससीले चाहिँ स्ट्रेन लाइनलाई क्रस हानिसकेपछि अर्को लाइन यहाँनिर बनाएको छ भनेपछि योभन्दा यो मासतिर छ भनेपछि एउटा पोजिटिभ डाइभर्जेन्ट भन्दै माथि माथि सिफ्ट भइरहेको अवस्था हामीले देख्न पाइरहेको अवस्था छ भनेर हजुरलाई जानकारी चाहिँ डेफिनेटली पनि गराउन चाहन्छु। ल ठिक छ, ल ठिक छ है। एमएससीडी एक्सट्रिमली पोजिटिभ हिस्टोग्राम तपाईँको जुन हामीले यो जेरो लाइन भन्छौँ, जेरो लाइनभन्दा जब माथि जान्छ है एक हिसाबले चाहिँ स्क्रिप्ट अथवा कुनै पनि सेक्टर चाहिँ एउटा बलियो हुन्छ भनेर बुझ्न सक्छौँ। जस्तै यो लाइनभन्दा माथि जेरो लाइन रहेको छ, यो जेरो लाइनभन्दा माथि जान्छ स्क्रिप्ट बलियो भनेर हामीले बुझ्न सक्छौँ। हो यसरी नै चाहिँ हामीले चाहिँ नोटिफाई चाहिँ गर्न सक्छौँ है। डेफिनेटली पनि बजार सकारात्मक छ भन्ने कुरा हामी पोजिटिभ भएर अघि बढ्न सक्छौँ। हिस्टोग्राम एउटा एक लेभलको करेक्सन दिइसकेपछि फेरि पुल ब्याक देखाउन खोजिरहेछ, राम्रो पक्ष हो डेफिनेटली पनि है। ल ठिक छ। अरू कुनै इन्डिकेटरले राम्रो देखाएको छ भन्दाखेरि एडिएक्स 67 हेऱ्यो भने 25 भन्दा माथि गएको छ, ट्रेन्डी मुभहरू आउँछ भन्ने कुरा हामी 25 भन्दा माथि जान्छौँ, 25-26वटा माथि जब चढ्छ बढ्छ र उठ्छ यात्रा एकदमै सुनिश्चित र राम्रो हुनेवालामा छ। ओभरअल्ली तपाईँको चाहिँ माइक्रो फाइनेन्स भन्ने कुरा एडिएक्सले पनि देखाइरहेको अवस्था चाहिँ छ। स्ट्याटोस्टिक आरएसआई एकदमै क्विक रिजल्ट दिने इन्डिकेटरको रूपमा मैले यसलाई हेर्छु। एकदमै भोलिको दिनमा चाहिँ के हुँदैछ भन्दाखेरि सरस्वती यही इन्डिकेटर मात्र नै एक लेभलको सामान्य करेक्सन अथवा साइडवेज हुँदैछ भनेर देखाउँछ अनि ओभरसोल्डको छेउछाउ आउँछ, फेरि पुस हानेर ओभरबटतिर छिट्टै गयो भने झन् सकारात्मक माहौलहरू बन्नेवाला हुन्छ। जस्तै यहाँनिर एउटा पुल ब्याक भयो, त्यसै एउटा माइनर करेक्सन भयो, यो चाहिँ छिटो छिटो रिजल्ट देखाउँछ, एकदमै छिटो छिटो रिजल्ट देखाउँछ, छिटो छिटो तल र छिटो छिटो माथि गर्छ, फ्लक्चुएसन छिटो छिटो हुन्छ है। ल ठिक छ, यो अनुसार चाहिँ माइनर करेक्सन र साइडवेज, त्यसपछि नयाँ यात्राको मुभ त हामीले देख्न सक्छौँ। भने चाहिँ के छ त स्ट्याटोस्टिक आरएसआई अनुसार हेरिसकेपछि हामीले आरएसआईलाई मात्र लगाएर हेर्दाखेरि के छ त भन्दाखेरि त्यस्तो नेगेटिभ हुन पनि केही पनि छैन, पोजिटिभ डाइभर्जन नै देखिरहेको छौँ। अब तपाईँको स्क्रिप्ट पनि बढिरहेको अवस्थामा तपाईँको यो लाइन पनि तपाईँको चाहिँ अलिकति हायर हाईकै फर्मेसन छ, माथिल्लोपट्टि नै छ भने चाहिँ डाइभर्जेन्ट पोजिटिभ छ, त्यस्तो नकारात्मक भइहाल्न पर्ने अवस्था यो चाहिँ तपाईँको बढिरहेको, तपाईँको स्क्रिप्ट चाहिँ पूर्ण रूपमा तलतिर झरिरहेको भए अलिकति सोच्न सकिन्थ्यो। एसएल पनि पोजिटिभ छ है, थोरै माइनर करेक्सन देखाएर फेरि स्विच मुभ गरेर यसरी थोरै तल्लो रेन्जसम्म आएर त्यस फेरि नयाँ मुभ लिएर मासतिर त जाने प्रोबेबिलिटी डेफिनेटली पनि देखाउँछ भने हामी आश गर्न चाहिँ सक्छौँ। ओभरअली माइक्रो फाइनेन्स सकारात्मक छ भनेर बुझ्न सकियो डेफिनेटली पनि। लडिक छ तपाईँको लङ भिजन इन्डिकेटरलाई माइक्रो फाइनेन्सलाई सरस्वती हेर्दाखेरि के छ त है, के सम्भावना र प्रोबेबिलिटी बनेको छ त माइक्रो फाइनेन्समा? लडिक छ एकदमै राम्रो देखिरहेको अवस्था पनि देखियो। कन्भर्जन लाइनले क्रस लगभग तपाईँको माघको 15 गतेदेखि नै किनेर जानु होला भनेको स्टिल बाई सेन्टिमेन्ट देखाइरहेको अवस्था राम्रो सङ्केत देखियो। यहाँनिर क्लाउडको फर्मेसन अझ राम्रो छ, यसले के देखाउँछ भन्दाखेरि भोलिको दिन स्टिल सुनिश्चित राम्रो भोल्युम लिएर चाहिँ नयाँ चमक दिनेवालामा छ भन्ने कुरा देखाइरहेको अवस्था छ। डिएमआई इन्डिकेटर अनुसार 36मा एडिएक्स पुगेको रहेछ है, यहाँनिर 36 रातो लाइन तपाईँको यो एडिएक्सआर भने 25 माथि अब त झन् ट्रेन्डी मुभै आउँछ भन्ने कुरा सङ्केत, माइनस डिआई तलतिर लाइन र अरू तपाईँको चाहिँ सबै इन्डिकेटर चाहिँ पोजिटिभ भइसकेको अवस्थामा अझै नयाँ मुभहरूको हामीले एक्सपेक्टेसन गर्न सक्छौँ भन्ने कुरा यहाँबाट पनि माइक्रो फाइनेन्समा देखियो है। ल ठिक छ, अब अर्को सेक्टरतिर हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। डेफिनेटली पनि अर्को अदर सेक्टरमा एकदमै चमक आइरहेको छ, एचआरएल, एनआरआइसी यिनीहरू स्क्रिप्टहरूमा चाहिँ राम्रो मुभहरू हामीले देख्न सक्छौँ। अदर सेक्टरमा के के पर्छ त भन्दाखेरि यहाँनिर गएर चेकआउट गर्न सकियो। अदर्समा गएर तपाईँको एचआरएल, एमकेसिएल, मुक्तिनाथ, एनआरआइसी, एनआरएम, एनटिसी, एनडब्लुसिएल यिनीहरूमा चाहिँ अहिलेको सिनारीमा यो सेक्टरमा चाहिँ चमक आइरहेको छ त हो र। ल ठिक छ, हेरौँ है त अहिलेको सिनारीमा के छ त। ल ठिक छ, सरसर्ती अदर सेक्टरलाई हेर्ने हो भने डेफिनेटली पनि सङ्केत नराम्रो छैन, यसमा झन् राम्रो चमकहरू हामीले देख्न सक्छौँ। अब त रेजिस्टेन्स भने लगभग अघिल्लो दिनको प्रतिरोधलाई त तोडिसकेको अवस्था पनि देखियो, तोडेर माथिल्लो रेन्जमा छ भनेपछि अब नयाँ नयाँ यात्राको लागि चाहिँ अघि बढ्दैछ अदर सेक्टर। लगभग बिचमा कुनै पनि प्रतिरोधहरू नभएको कारणले सामान्य एउटा प्रतिरोध त रहेछ यो रेन्जतिर, सायद यसलाई तोड्छ होला, यो लगभग यो सामान्य प्रतिरोधै मान्न सकियो, खासै यसलाई प्रतिरोध मान्न पनि पर्छ जस्तो मलाई लाग्दैन, तर पनि ठिक छ। यो एउटा प्रतिरोधको रेन्जलाई हामीले यसलाई मानिसकेपछि लगभग त्यसपछि त क्लियर मुभहरू छँदैछ भनेपछि अदर सेक्टरले ठाडै मुभ लिएला जस्तो छ है भन्ने कुरा सङ्केत चाहिँ यहाँबाट हामीले यहाँसम्मको मुभ चाहिँ हामीले देखिरहेको अवस्था छ है। लगानीकर्ताले एक्साइटेड हुने हो कि अदर सेक्टर देखेर भन्ने कुरा देखिरहेको अवस्थामा बोलिङ्गर ब्यान्ड भोलाटाइल भएको अवस्था छ, हेर्नुहोस् भोलाटाइल भएर बढिरहेको छ। ठ्याक्क तपाईँको मुभिङ एभरेज भन्न सकियो, एसएमएको एरियातिर आएर सिम्पल मुभिङ एभरेजलाई टचअप गरेर चाहिँ एउटा चाहिँ राम्रो भोल्युम लिएर माथि गइरहेको अवस्था पनि देख्न चाहिँ सक्छौँ। डेफिनेटली पनि यात्रा राम्रो देखियो। ओभरअल्ली पनि हेर्ने हो भने ठिक छ, भोल्युम सेक्सनबाटै अघि बढ्न चाहे अहिलेको सिनारीमा अरू इन्डिकेटर खासै हेर्नुपर्छ जस्तो पनि मलाई लागेन। भोल्युम बढेको छ, मुभिङ एभरेज यो जब यो लाइन मैले लगाएको छु योभन्दा माथि माथि भोल्युमहरू आउँछ भने सकारात्मक भएर बस्नु परेको अबको यात्रा चाहिँ जो भयानक हुनेवालामा छ भन्ने कुरा यहाँबाट देखिरहेको अवस्था हो। अदर सेक्टरमा पनि छ भनेपछि के छ त हामीले हेर्ने, हामीलाई मनपर्ने इन्डिकेटर तपाईँको एमएसिडी लडिक छ। एमएसिडी चाहिँ एक लेभलको करेक्सन दिइसकेर चाहिँ एउटा ट्रेन्डी मुभ देखाइरहेको अवस्था छ। भोल्युम बढेको छ, देख्न सक्नुहुन्छ, हिस्टोग्रामको भोल्युम बढेको छ, राम्रो सङ्केत देखियो। एक लेभलको सप्लाई सकाएर अब फेरि स्क्रिप्ट चाहिँ एक लेभलको पुल ब्याक गर्न कोसिस गरिरहेको छ भन्ने कुरा देखियो। सरसर्ती हेर्ने हो भने अदर सेक्टरको एडिएक्सलाई यसो मध्यनजर गर्ने 25 भन्दा माथि गइसकेको अवस्था छ। ट्रेन्डी मुभहरू आइरहेको अवस्था अदर सेक्टरमा देखियो। लगानी गर्दा सुनिश्चित हुने सम्भावना होइन, क्विक ट्रेडहरू गर्न सक्ने, स्क्रिप्ट अनुसार डिल गर्न पर्ने अवस्था त देखिरहेको अवस्थामा के छ त हाम्रो सरसर्ती स्ट्याटोस्टिक आरएसआई अनुसार स्टिल तपाईँको चाहिँ ओभरसोल्डलाई तोडेर ओभरबटतिर है, 80 भन्दा माथि हामी ओभरबटको कुरा गर्छौँ, माथिल्लो रेन्जतिर गइरहेको अवस्था छ। सङ्केत नराम्रो चाहिँ कुनै पनि हालतमा छैन है। लडिक छ, अलिअलि चाहिँ महँगो भइरहेछ है स्क्रिप्ट भन्ने कुरा चाहिँ अदर सेक्टरलाई हेरेर देखिरहेको अवस्थामा डेफिनेटली पनि ठिकै छ। अब एक लेभलको पुल ब्याक दिइसकेपछि माइनर करेक्सनहरू गर्छ होला, त्यो त हेर्नै बाँकी छ। ट्रेन्डी मुभहरू चाहिँ यो स्क्रिप्टमा पनि छ भन्ने कुरा देखियो है। ल ठिक छ, अब अर्को स्क्रिप्टतिर अघि बढ्न चाहन्छु है। ल ठिक छ, अर्को सेक्टरतिर के छ त अहिलेको अवस्थामा है, धेरैलाई अहिले चाहिँ चासो र परिचासो परिरहेको होइन र के छ त फाइनेन्स है। फाइनेन्स के जुर्मुराउन लागेको हो त, त्यो चाहिँ महत्त्वपूर्ण विषय रहेको छ। डेफिनेटली फाइनेन्स सेक्टरबाट अघि बढ्न चाहेँ। सरस्वती फाइनेन्सलाई यसो निहाल्ने भने के देखिन्छ त भन्दाखेरि प्रतिरोधहरू टन्नै रहेको छ। अघिल्लो दिनको हाई एउटै प्रतिरोध भइहाल्यो होइन र, यो अघिल्लो दिनको हाई प्रतिरोध सुपर ट्रेन्डलाई एकछिन हटाइदिउँ, ठिक छ। अर्को हजुरको सरसर्ती निहाल्ने भने त्यसपछि माथिल्लो रेन्जको यो एउटा प्रतिरोध हामी देखिरहेका छौँ, त्यसपछि अर्को प्रतिरोध माथिल्लो टप हाई भनेपछि तिनवटा प्रतिरोधहरू हामीले देखिरहेको अवस्थामा छ, 1 2 3। अब यो चाहिँ तल्लो यसलाई चाहिँ सपोर्टको एरिया मान्न सकियो। ओभरअली पनि के छ त है, लडेको छ भने चाहिँ अब स्क्रिप्ट चाहिँ एकदमै मेजरली झरेको छ। जति पुल ब्याक आएको थियो त्योभन्दा ठुलो एउटा चाहिँ एक हिसाबले भनौँ नेगेटिभ डाइभर्जेन्स देखियो। यहाँ पनि ओभरअली सरसर्ती निहाल्ने भने कहाँनिर देखियो भन्दाखेरि योभन्दा यो लो भइसकेपछि नेगेटिभ डाइभर्जेन्स देखेपछि एउटा मेजर पुल ब्याक हुन्छ है, मेजर गिरावट हुन्छ होइन, मेजर गिरावट खेपिसकेको अवस्था पनि छ। त्यसपछि अब जुरुमुराउन लागिरहेको अवस्था, बढ्न लागिरहेको अवस्था, चढ्न लागिरहेको अवस्था, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डतिर सस्टेन भएर बसिरहेको अवस्था। के गर्ने त भन्दाखेरि अब चाहिँ लगानी गरेर इन्भेस्टिङ माइन्डसेटले बस्न पर्ने अवस्था होइन, त्यो चाहिँ देखिरहेको अवस्था। डेली टाइम फ्रेमलाई हेऱ्यो भने सकारात्मक छ बजार अथवा सकारात्मक छ फाइनेन्स सेक्टर पनि भन्ने देखिरहेको छ भनेपछि ठिक छ। टेक्निकल्ली के छ त हेरौँ है त। ल ठिक छ, एमएसिडी एक्सट्रिमली पोजिटिभ देख्न सक्छौँ। डेफिनेटली पनि सङ्केत राम्रो बनेको छ। एउटा मेजर गिरावटपछि अब चाहिँ माइनर पुल ब्याक गर्दै माथि माथि सर्दैछ। यो जेरो लाइनभन्दा जुन हामीले लगाउँछ यो जेरो लाइनभन्दा माथिल्लो लाइनतिर आउन कोसिस गर्दैछ। सङ्केत नराम्रो होइन, आकर्षक र उत्कृष्ट हुनेवालामा छ भनेर चाहिँ हामीले फाइनेन्सको बारेमा बुझ्न सक्छौँ। हिस्टोग्राम मजाले बढेको छ, यात्रा मासतिर जाने प्रोबेबिलिटी एकदमै हाई छ। फाइनेन्स स्क्रिप्टलाई चाहिँ किनेर राख्न पर्ने अवस्था अथवा इन्भेस्टेड माइन्डसेटले भने किन्न चाहिँ पर्ने अवस्था एकदमै बनेको छ भन्ने कुरा बुझ्न सक्छौँ। अर्को रहेको छ हाम्रो के छ त एडिएक्स अनुसार के देखियो त भन्दाखेरि एडिएक्सलाई सरसर्ती हेऱ्यो भने अब झरेको छ अलिकति ट्रेन्डी मुभ भनौँ न। बजार झरिरहेको बेला चाहिँ लगभग यो 25 भन्दा माथि किन गयो भन्दाखेरि चाहिँ यो एडिएक्स चाहिँ तपाईँको बजार बढ्दा पनि बढ्छ, बजार झर्दा पनि झर्छ। भनेपछि बजार झरिरहेको बेलामा चाहिँ लगभग तपाईँको डिसेम्बर 23लाई यसो निहालेर हेर्ने हो भने ठ्याक्कै योभन्दा माथि हेऱ्यो है त, ल ठिक छ। के छ त भन्दाखेरि स्क्रिप्ट झरिरहेको अवस्था छ, अझै झरेको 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 छ, तर एडिएक्स बढिरहेको छ भनेपछि के देखियो भन्दाखेरि गिरावट चाहिँ एकदमै हाई हुँदैछ, बढ्दैछ है। बजार घट्दा पनि बढ्छ भनेको थियो नि त, तपाईँको बजार घटिरहेको छ यो बढिरहेको छ भने चाहिँ ट्रेन्डी मुभ गिरावटको झन् चरम गिरावटहरू सुरु हुँदैछ भनेर देखाउँदाखेरि इनभ्यालिड बनाएर चाहिँ अहिले चाहिँ साइडवेज अथवा साइडवेज र एकुमुलेसन चल्नेवालामा छ। ओभरअली पनि फाइनेन्स स्क्रिप्टहरू भनिरहेको अवस्थामा अब एकुमुलेसनमा सहभागी हुने कि नहुने भन्ने कुरा हो। एकुमुलेसन लिएर अनि फेरि पुल ब्याक लिएर मासतिर त गइ नै हाल्छ भन्ने कुरा डेफिनेटली पनि हामी फाइनेन्स लिएर बुझ्न सक्छौँ। अब त्यहाँबाट गएर स्ट्याटिस्टिकले के भन्छ त गिरावट हुनेवालामा छ ओभरली फाइनेन्स। गिरावटमा ठुलो गिरावट होइन कि अब सामान्य एकुमुलेसन, सामान्य गिरावट, सामान्य तलमाथि यो गरिरहन्छ, छिटो छिटो गर्ने इन्डिकेटर हो। अहिले चाहिँ सामान्य बन्ने भन्दा पनि एक लेभलको पुसअप दिइसकेको अवस्थामा अब थोरै तलतिर झरेर एकुमुलेसनहरू लिएर अनि त्यस फेरि मुभ लिएर त माथि गइ नै हाल्छ, त्यो चाहिँ देखिरहेको अवस्था चाहिँ ओभरली फाइनेन्स चाहिँ साइडवेजतिर लाग्यो भन्ने कुरा पनि सरसर्तीदेखि बोलिङ्गर पनि सामान्य भोलाटाइल भएको थियो, अब फेरि साइडवेजतिर लागेको छ चाहिँ लगानीकर्ताको इन्ट्रेस्ट चाहिँ जस फाइनेन्समा पनि छ भन्ने कुरा देखिरहेको अवस्था पनि छ। भनेपछि के छ त आरएसआई अनुसार के सङ्केत देखाउँछ त भनेर भन्दाखेरि आरएसआई 50 एक्चुअली तपाईँको ट्रेन्डी मुभ 59 छेउछाउ पुगेर इन्भ्यालिड गरेर फेरि पनि झरेको छ चाहिँ एकुमुलेसन चल्दैछ आरएसआईले त्यस्तो ट्रेन्डी मुभहरू अथवा चाहिँ किनिहाल्न पनि एउटा चाहिँ एक्साइटेड मुभहरू देखाएको छैन। भोलि 60 61 भन्दा माथि जान्छ भने लगानीकर्ताले बाई प्लान सेटअपहरू गर्ने अथवा एग्रेसिभ हुने माहौल हुन्छ। योभन्दा माथि गएको छैन, 61 भन्दा माथि, 60 61 भन्दा माथि गएपछि एउटा नयाँ आकर्षक मुभ आउन सक्छ फाइनेन्समा भनेर बुझ्न सक्छ। इन्भेस्टमेन्ट माइन्डसेटले चाहिँ ओभरअली बस्नुपर्ने अवस्था फाइनेन्समा देखियो। यो चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ फाइनेन्सलाई हेर्ने भने। लडेको छ। अब अर्को सेक्टरतिर हामी जान चाहन्छौँ, कुन छ त? लडिक छ। अर्को सेक्टरलाई सरसर्ती निहाल्यो भने हामी डेफिनेटली पनि हाइड्रो पावरलाई हेर्न सक्छौँ है। लडिक छ। हाइड्रो पावरको चमक के छ त? एकदमै ट्रेन्डी मुभ देखाइरहेको स्क्रिप्टको रूपमा मैले हाइड्रो पावरलाई हेरिरहेको छु है। बढेको बढे बढेको बढेको अवस्थामा पनि हाइड्रो पावर थियो, स्टिल एउटा मुभ दिन सक्छ भन्ने प्रोबेबिलिटी मैले देखिरहेको अवस्था छ। डेफिनेटली पनि हेर्ने भने यो तल्लो लाइनबाट बढेर यो माथिल्लो रेन्जसम्म आएको छ। 3892लाई टचअप गरेर चाहिँ तलतिर झरिरहेको अवस्था छ। भनेपछि कहिलेसम्म पोजिटिभ हुने त भन्दाखेरि जुन यो क्यान्डल बनेको छ डेफिनेटली पनि यो क्यान्डलको मुनिसम्म आउँदैन स्टिल, भनेपछि यो एरियातिर खेलिरहन्छ नि, स्टिल पोजिटिभ भएर बस्न सकिन्छ। अलिकति सङ्केत चाहिँ बिगारेको छ हाइड्रो पावरले भन्ने कुरा देखिरहेको अवस्था, किनभने मिडल ब्यान्ड तल आएको छ, राम्रो सङ्केत चाहिँ बनेन भन्ने कुरा यहाँबाट देखिरहेको छ है। यहाँबाट बढ्दाखेरि कुनै पनि अवस्था मिडल ब्यान्ड तल आएको थिएन, अहिलेको सिनारीमा चाहिँ मिडल ब्यान्ड तोडेको छ। भनेपछि अब कि त साइडवेज हुनु पऱ्यो कि त मेजर मेजर गिरावट हुनु पऱ्यो है। त्यो सङ्घारमा चाहिँ हाइड्रो पावर आएको छ। मेरो विचारले चाहिँ तपाईँको मेजर गिरावट भन्दा नि हामी बजारप्रति सकारात्मक छ भने चाहिँ माइनर गिरावट अथवा साइडवेज हुनेवालामा छ भन्ने कुरा डेफिनेटली पनि बुझ्नु चाहिँ पर्छ। इएमए भन्दा के छ त माथिल्लो रेन्जमै बसिरहेको छ, ठिक छ। भोल्युम सेक्सनलाई हेर्ने भने एक लेभलको राम्रो आकर्षक भोल्युम आइसकेपछि एक लेभलको सप्लाई भइरहेछ है। एमएसिडी खासै राम्रो छैन, डेफिनेटली पनि एमएससीलाई यसो निहाल्यो भने एक लेभलको करेक्सन चल्दैछ हाइड्रो पावरमा अथवा प्रफिट बुकिङहरू चलिरहेको अवस्था छ है। त्यो चाहिँ हामीले देखिरहेको छौँ। जुन भोल्युम छ गिरावट हुँदाखेरि हुने भोल्युम त्यस्तो जुन विगतको भोल्युमलाई यसो निहाल्यो भने गिरावट हुँदाखेरि कस्तो भोल्युम भएको थियो हेर्नुहोस् त। हो, यस्तो खालको भोल्युम चाहिँ एकदमै सानो आएको छ अहिलेको सिनारीलाई यसो हेऱ्यो भने। कति दिन भइसक्यो हेर्नुहोस् त, यहाँबाट काउन्ट गऱ्यो भने तपाईँको यहाँनिर हजार कत्रा कत्रा भोल्युम आएको थियो, यहाँनिर त्यत्र ठुल्ठुलो भोल्युम चाहिँ छैन भनेपछि के बुझिन्छ भन्दाखेरि गिरावटमा त्यति धेरै ठुलो शक्ति चाहिँ छैन है भन्ने कुरा विगतको यो हिस्टोग्रामलाई र अहिलेकोलाई कम्पेयर गर्दा पनि बुझिन्छ। भनेपछि एक लेभलको सामान्य करेक्सन अथवा चाहिँ प्रफिट बुक चलिरहेको छ हाइड्रो पावरमा। भोलिको दिन बढेरै जाने, चढेरै जाने, उडेरै जाने प्रोभाबिलिटी चाहिँ म्याक्सिमम पनि देखियो है हाइड्रो पावरमा। यो चाहिँ मैले निहालिरहेको छु। एमएससीलाई हेर्न जान्ने हो भने, डेफली हेर्न जान्ने हो भने, मास्टरिङ गर्न जान्ने हो भने एमएससीलाई लडेको छ भनेपछि के छ त स्ट्याटिस्टिक ओभरसोल्डको एरियातिर बसिरहेको छ। ओभरसोल्डमा बसेपछि एट the and ढिलो न चाँडो ओभरबटतिर गइ नै हाल्छ नि। सङ्केत ओभरअली हाइड्रो पावरको सकारात्मक हुनेवालामा छ। एक लेभलको सप्लाई चाहिँ सकिन लागेको छ भन्ने कुरा देखिरहेको अवस्था नै छ। आरएसआई एकचोटि तपाईँको लगभग बढेर चाहिँ 70 माथि लगभग आइसकेको अवस्था रहेछ। त्यसपछि चाहिँ गिरावट देखाएको रहेछ भने चाहिँ अब एक लेभलको सप्लाई फेरि पुस्ता हानि नै हाल्छ। लगभग यसलाई पनि हेर्ने हो भने एक लेभलको पुल ब्याक गरेपछि फेरि गिरावट भयो, त्यसपछि फेरि यात्रा मास्तिर भयो, फेरि तपाईँ यो पनि अब फेरि तल आउने, फेरि तपाईँको चाहिँ माथि जानु चाहिँ छिट्टै माथि फर्किनेवालामा छ हाइड्रो पावर भन्ने कुरा चाहिँ मैले देखिरहेको छु। एकदमै छिटो ट्रेन्डी मुभहरू छ यहीँ, एक लेभलको करेक्सन मात्रै चलिरहेको, यात्रा मास्तिरै जाने छ है भनेर हजुरहरूलाई जानकारी गराउन चाहन्छु। ल ठिक छ, अब अर्को सेक्टरतिर जान चाहन्छु। के छ त अर्को सेक्टर हाम्रो एकदमै हट टपिकको रूपमा रहेको छ डेभलपमेन्ट ब्याङ्क। के छ त डेभलपमेन्ट ब्याङ्कको सिनारियो हेर्न चाहे अहिलेको अवस्थामा। सरस्वती डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने भने के छ त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क चाहिँ जो एक लेभलको रेजिस्टेन्स फेस गरिरहेको अवस्था छ। सङ्केत चाहिँ राम्रो ओभरले यसो हेर्दा डेभलपमेन्ट ब्याङ्कमा बनिरहेको अवस्था छैन। जुन अघिल्लो दिनको यो रेजिस्टेन्स हो त्यसलाई तोड्न पनि त्योभन्दा तलतिरै खुद एउटा रेजिस्टेन्स बनाएर चाहिँ झरेको चाहिँ छ है। यो चाहिँ राम्रो पक्ष होइन, खुद आफैले यहाँनिर प्रतिरोध बनाएर चाहिँ तलतिर करेक्सन दिँदै तपाईँको अर्को सङ्केत नराम्रो के बन्यो डेभलपमेन्ट ब्याङ्क भन्दाखेरि यसको हायर हाई हुँदै माथि माथि गइरहेको अवस्थामा यहाँनिर चाहिँ यसको हाई तोड्न पर्ने हो नि त खासमा, नतोडिकन चाहिँ यहीँबाट चाहिँ करेक्सन देखाएको छ। राम्रो सङ्केत चाहिँ बनेन ओभरअली है भन्ने कुरा चाहिँ देखिरहेको छु। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति सकारात्मक माहौल बिथोलिएको छ भन्ने कुरा देखियो। एमएसिडी नेगेटिभ देखिरहेको छु है, एडिएक्स नेगेटिभ छ है, भनेपछि सङ्केत राम्रो त्यो यसमा चाहिँ छैन है। यो चाहिँ मैले देखिरहेको छु अहिलेको सिनारीमा। ठिकै छ, ठिकै छ। अब अहिलेको अवस्थामा पर्खर हेरेको अवस्था हामीले देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कलाई किनेको साथले प्रफिट भएको साथले बुक गर्न सकियो। एक हिसाबले साइडवेज जाने एकुमुलेसन चढ्ने बढ्ने सम्म अलिकति सम्भावना चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बिग्रिएको हामी देख्न सक्छौँ। ओभरअल्ली हेर्ने हो भने चाहिँ राम्रो सङ्केत चाहिँ बनेको छैन। ल ठिक छ भने चाहिँ अर्को कुन छ त हाम्रो होटेल सेक्टरको कुरा गर्न चाहे के छ त होटेल सेक्टरको कुरा गर्ने भने प्रतिरोध हामीले निरन्तर कुरा गर्नेछौँ, प्रतिरोध रहेको छ। एक हिसाबले तपाईँको चाहिँ जुन लोवर पोइन्टहरू सिफ्ट भएर हायर हाई भएको छ, ट्रेन्डी मुभहरू देखाइरहेको अवस्था पनि छ यो पनि मैले देखेँ होइन र। ल ठिक छ, सकारात्मक भाइब्सहरू दिइरहेको अवस्था चाहिँ छ बजारले, त्यो चाहिँ मैले देखेको छु। माथि माथि चढ्ने कार्यहरू सुरु भइरहेको अवस्था चाहिँ छ कि के हो भन्ने कुरा यहाँबाट पनि देखियो है। ओभरअली हेर्ने हो भने ल ठिक छ, भोल्युम सेक्सन जे होस् बढिरहेको छ, राम्रै सङ्केत देखियो। यो मुभिङ एभरेजभन्दा माथि माथि आउँछ, भोल्युम सेक्सन राम्रो छ, सप्लाई दिँदाखेरि मुभिङ एभरेज तल आउँछ, त्यो भनेको गिरावटमा त्यति शक्ति छैन भन्ने कुरा देखिरहेको अवस्था यहाँबाट। भनेपछि किन्ने मान्छे बेसी छन् भन्ने कुरा देखियो। भने चाहिँ ओभरअली के छ त भन्दाखेरि एमएसडी पोजिटिभ देखिन्छ, होटल लाइनलाई एकदमै किनेर राख्न पर्ने अवस्था, लगभग सप्लाई सकियो कि क्या हो भन्ने कुरा डेली टाइम फ्रेममा देखिरहेको अवस्था पनि छ। विकलीमा पनि त्यही नै देखिरहेको छ। सरस्वती एमएसडीलाई निहाल्ने भने जो हिस्टोग्राम पातलो पातलो, जो ट्रेन्डी मुभहरू सुचारू हुन लागेको, हरेक इन्डिकेटर पोजिटिभतिर फर्किन लागेको पनि देखियो। ओभरअली पनि हाइड्रो पावर पनि तपाईँको ट्रेन्डी मुभमै छ, तपाईँको होटल लाइन पनि जो ट्रेन्डी मुभको लागि अग्रसर हुँदैछ भन्ने कुरा पनि देखिरहेको अवस्था छ। जो सम्भावना होटल लाइनमा पनि बनेको छ भन्ने कुरा चाहिँ ओभरअली पनि यसो विश्लेषण गर्दाखेरि हेर्दाको पनि देखियो। भनेपछि ओभरअली पनि है सेक्टर हेर्दाखेरि राम्रो अहिलेको सिनारीमा भनेको माइक्रो फाइनेन्स, तपाईँको हाइड्रो पावर माइनर करेक्सनतिर छ, एट the and बढेरै जाने जस्तो देखियो। ओभरअली तपाईँको हेर्ने हो भने अर्को सेक्टर तपाईँको होटल लाइन पनि राम्रो देखियो। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति तुषारपात लाग्न लागेको हो कि, अलिकति सकारात्मक माहौल बिथोलिन लागेको हो कि जस्तो चाहिँ देखिरहेको छ। भनेपछि के छ त तपाईँको लाइफ इन्सुरेन्सलाई है, त्यो पनि हेरौँ, लाइफ इन्सुरेन्समा भयानक भयानक मुभ आइरहेको अवस्था छ, ट्रेन्डी मुभमा देखिरहेको अवस्था छ, हायर हाईको फर्मेसन हुँदै गइरहेको अवस्था छ। हेर्नुहोस् त, ल ठिक छ है, यस्तो राम्रो मुभ छ है, एसेन्डिङ वेभ प्याटर्नमा माथि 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 सर्दै गइरहेको अवस्था पनि छ, लोवर पोइन्टहरू माथि सिफ्ट हुँदैछ। तर अहिलेको सिनारीमा सरस्वती लाइफ इन्सुरेन्सलाई हेऱ्यो भने प्रतिरोधलाई चाहिँ तोड्ने अब क्षमता राख्छ कि राख्दैन भन्ने कुरा देखिरहेको अवस्था चाहिँ छ। अहिलेको सिनारी यो दुईवटा प्रतिरोधलाई तोड्ला त भन्ने चाहिँ महत्त्वपूर्ण। त्यो भनेको 13,911को जुन हाम्रो प्रतिरोध रहेको छ, मेरो अब त्यसलाई तोड्छ कि तोड्दैन त। ल ठिक छ, ल ठिक छ। अर्को सरस्वती हेर्ने हो भने ओभरअली पनि राम्रो छ है। ओभरअली पनि तपाईँको लाइफ इन्सुरेन्समा चाहिँ ठुलो चमक देखिरहेको अवस्था पनि छ है। ल ठिक छ है, एउटा ट्रेन्ड पनि ब्रेक गरेको छ, ट्रेन्ड लाइन ब्रेक गरेर माथि माथि सस्टेन भइरहेको अवस्थामा I hope कि भोलिको दिन राम्रै मुभ दिएर माथि माथि जाला है। इन्डिकेटरहरू एकदमै स्विच मोमेन्टममा गएका छन् है। एमएसडी एकदमै पोजिटिभ, जेरो लाइनभन्दा माथितिर हिस्टोग्राम पोजिटिभ है, क्रस ओभर गरेको छ एमएसडी लाइनलाई, स्ट्रेन्थ लाइनलाई एकदमै राम्रो देखियो। तपाईँको एडिएक्सलाई सरस्वती हेर्ने नि एकदमै ट्रेन्डी मुभमा माथितिर माथि फर्किन लागेको, भोलि दिन 25भन्दा माथि आउँछ, झन् भयानक मुभहरू हामीले देख्न पाउनेवालामा छौँ भन्ने कुरा चाहिँ डेफिनेटली पनि यो स्क्रिप्टलाई हेरेर पनि देखियो, यो पनि एकदमै सकारात्मक माहौल बनाएर चाहिँ माथि माथि जाँदैछ भन्ने कुरा पनि देखियो है। लाइफ इन्सुरेन्स के छ त तपाईँको नन लाइफ लाइफ इन्सुरेन्स भन्दा त अलिकति तलतिर अलिकति थोरै नै रहेछ, यसको मुभ आउँदै रहेछ भने चाहिँ यस्तोमा चाहिँ भोलिको दिनमा चाहिँ सम्भावना प्रोभाबिलिटी हाई हुन्छ बढ्ने चढ्ने र उड्ने भनेपछि इन्भेस्ट गरेर बस्नुपर्छ कुनै पनि स्क्रिप्टलाई हेरेर होइन। लो क्यापहरू हुनसक्छ अथवा कुनै राम्रो चाहिँ एकुमुलेसन चलिरहेको हुनसक्छ, त्यस्तो स्क्रिप्टलाई चाहिँ एकदमै फोकस्ड भएर बस्न सकियो भने चाहिँ राम्रै होला जस्तो चाहिँ लाग्छ है मेरो पोइन्ट अफ भ्यूबाट है। अब बिस्तारै अब चमकाउने यस्तो स्क्रिप्टमा हो, बढिसक्यो भन्दा नि अलिकति बढ्न लागेको अथवा बढ्न कोसिस गरेको स्क्रिप्टलाई इन्ट्री गर्नुपर्छ। लगभग एक हिसाबले यो अघिल्लो दिनको हाई यहाँबाट एउटा ट्रेन्ड लाइन ड्र गर्ने, ट्रेन्ड लाइन ब्रेक गरेर माथितिर गइरहेको छ, एट the and राम्रै मुभ आउने हो कि। अनि अर्को चाहिँ एक हिसाबले कप एन्ड ह्यान्डल प्याटर्न भन्छौँ हामी है, त्यो पनि एउटा फर्मेसन हुन लागेको हो कि पनि जस्तो चाहिँ देखियो है। भनेपछि जो एक हिसाबले चाहिँ वेट एन्ड वाच गरेर बस्नुपर्ने हो कि है, एक हिसाबले त्यो चाहिँ मैले देखिरहेको छु। यहाँबाट सरसर्ती हेर्ने हो भने कप एन्ड ह्यान्डल एउटा कप देखियो है, यहाँबाट चाहिँ एउटा ह्यान्डल बन्नेवालामा छ कि के हो है, यस्तो टाइपको भन्ने कुरा नि तपाईँको नन लाइफमा देखिरहेको अवस्था चाहिँ छ। ठिक छ, ठिक छ, यति चाहिँ हामीले देखिरहेको छौँ अहिलेको सिनारीमा। ठिकै छ, कप एन्ड ह्यान्डल प्याटर्न गरेर यो अघिल्लो दिनको रेजिस्टेन्सलाई ब्रेक गर्छ भने डेफिनेटली पनि ब्रेक गर्छ भने चाहिँ के कुरा बुझ्नु पऱ्यो भनेपछि चाहिँ यात्रा अझै कपको जति माथि नै जानेवालामा चाहिँ छ भने चाहिँ लगभग यो लाइनबाट लगाउँदाखेरि लगभग यात्रा चाहिँ कहाँसम्म गयो भन्दाखेरि चाहिँ लगभग 14,000 लगभग 30सम्म जानेवालामा चाहिँ छ भन्ने कुरा देखियो। डेफिनेटली पनि ओभरअल लेभल नेप्सेलाई पनि यसो निहाल्ने हो भने चाहिँ के देखिन्छ है मेन कुरो, डेफिनेटली नेप्सेलाई पनि सरसर्ती निहालेर हेर्ने भने एउटा चाहिँ कप एन्ड ह्यान्डल प्याटर्नको फर्मेसन चाहिँ देखिरहेको चाहिँ छु मैले। अब हजुरले देख्नु भएको चाहिँ त्यो आफ्नो विषय कुरा रह्यो। यो लाइन र यो लाइनलाई यसो निहालेर यसरी हेऱ्यो भने एउटा कपको सेप जस्तो बनेको छ, डेफिनेटली पनि कप भन्न सकियो। अब है, अब अर्को चाहिँ यो चाहिँ अब ह्यान्डल बन्नको लागि चाहिँ यहाँलाई ब्रेक गर्नलाई कोसिस गर्दैछ कि ठ्याक्क तपाईँको हेर्नुहोस् त चिया खाने कपको जस्तो हामीले मुभ देख्यौँ भनेपछि अब यसको गहिराइलाई हामीले यसरी नाप्नु पर्यो एक हिसाबले। म चाहिँ डेफिनेटली यसरी नाप्ने गर्छु है। ल ठिक छ, यो गहिरोलाई नापेर यसरी लाउने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि ओभरअली पनि अब कहाँसम्मको मुभ आउला त्यसलाई सिधा भनौँ, डेफिनेटली लगभग 2970 भनेपछि लगभग 2970सम्म लगभगको चाहिँ हामीले यो गहिराइसम्मको एउटा मुभ खान पाउने प्रोबेबिलिटी छ कि अथवा 19 योभन्दा अघिल्लो दिनको हाई त्यसपछि होइन लगभग यहाँसम्मको चाहिँ एउटा मुभ हामीले पाउनेवालामा चाहिँ छौँ भन्ने कुरा ओभरअली पनि हामीले देखि चाहिँ रहेको छौँ। यो गहिराइलाई नाप्ने भने पहिलो मुभ है, पहिलो टार्गेटको रूपमा हामीले हेर्छौँ योसम्म हाईको लागि है। ल ठिक छ है, ल ठिक छ, 1970 1980 है, सरी 80 छेउछाउको हामीले सोच्न सकियो डेफिनेटली पनि है। ल ठिक छ, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियो मनपर्छ भने एक एक लाइक गर्नुलाई, एक एक नेप्से निरन्तर अपडेटहरू लिएर हजुर सामु उपस्थिति भइ नै रहेको छ है। ल ठिक छ, ओभरअली नेप्सेलाई हेऱ्यो भने एउटा एक हिसाबले चाहिँ तपाईँको सिमेट्रिकल प्याटर्नको पनि हामी फर्मेसन होइन हिजोको दिनमा ब्रेकआउट पनि भएको हामी देख्न सक्छौँ। यहाँबाट यसरी चेकआउट गर्ने हो भने यहाँबाट र तपाईँको चाहिँ यहाँबाट एउटा चाहिँ ट्रेन्ड लाइनलाई यसरी ड्र गर्ने हो भने है, खोइ त ट्रेन्ड लाइन यसरी ड्र गर्ने एउटा सिमेट्रिकल प्याटर्नको फर्मेसन हामी देखिरहेका थियौँ। त्यसलाई चाहिँ ब्रेक थ्रु पनि दिएको अवस्था छ होइन, त्योभन्दा माथि सस्टेन भएको अवस्थामा बजार एकदमै सकारात्मक छ कि के हो भन्ने कुरा हामीले बुझिरहेका छौँ है। त्यसले चाहिँ हामीलाई एउटा चाहिँ बजारप्रतिको चाहिँ एउटा चाहिँ भाइब्सलाई चाहिँ पोजिटिभ बनाइरहेको अवस्था छ, जुन हामीले ट्रेन्ड लाइन ड्र गरेर चाहिँ त्योभन्दा माथि आएर सस्टेन भएको छ। बजार झर्न मानेको छैन, बढ्नै खोजिरहेको छ भने चाहिँ ओभरअल्ली हामीले सेक्टर हेऱ्यौँ, हामीले नेप्सेलाई हेऱ्यौँ, विश्लेषण गऱ्यौँ, राम्रो राम्रो सकारात्मक भाइब्स देखि नै रहेको छ। यो चाहिँ हामीले त हजुरलाई जानकारी गराउन चाहन्छु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला। एक नेप्से निरन्तर अपडेट लिएर आइ नै रहेको छ। आजलाई चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time. फेरि भोलि पनि हाम्रो भेट भइ नै हाल्छ है त सर। हस् नमस्ते।